आज हामीसँग चितवन क्षेत्र नम्बर 3 का जो प्रतिनिधि सभाका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड, जो दुई पटक यो देशको प्रधानमन्त्री हुनुभयो, यो देशको सफल प्रधानमन्त्री र अब यो देशलाई साँच्चै एउटा नमुना, एउटा विकसित र समृद्ध मुलुक बनाउने एउटा मुख्य आधार सूत्रधार एकजना व्यक्ति जो पुष्पकमल दाहाल प्रचण्ड हामीसँग कुराकानीमा हुनुहुन्छ। हामी उहाँकै निवासमा आएर उहाँसँग कुराकानी गर्दैछौँ। हामी यहाँलाई बधाई पनि दिन चाहन्छौँ। यहाँले 48,200 भन्दा बढी मत ल्याएर यहाँ विजयी भइसक्नु भएको छ। यहाँलाई बधाई पनि छ। यो बिचमा चितवनका आम मतदाताहरूलाई यहाँले के आग्रह गर्न चाहनुहुन्छ?
म सबभन्दा पहिला त त्यसको लागि तपाईलाई पनि धन्यवाद भन्न चाहन्छु र चितवनको जनतालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, किनकि म पहिलो र दोस्रो निर्वाचनमा यहाँबाट उठ्न चाहँदा चाहँदै पनि मैले मौका पाएको थिइनँ। विविध कारणले शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने, राष्ट्रलाई एकताबद्ध गर्न अर्को ठाउँमा जानुपर्ने बाध्यताले म पहिलोचोटि चितवन जिल्लाबाट, आफ्नो गृह जिल्लाबाट आफू हुर्के बढेको, पढे लेखेको, खेलेको, राजनीति सिकेको, म आज प्रचण्डको रूपमा म जे छु चितवनको जनता मुख्य रूपमा उनीहरूकै कारणले छु म, किनकि मैले झन्डै 20-22 वर्षको उमेरसम्म त मैले यहीँ सिकेँ जे सिकेँ, त्यसकारण म चितवनको जनताको ऋणी छु। मैले निर्वाचन अभियानको दौरानमा पनि पटक पटक भने म चितवनको जनताको ऋणी छु। प्रचण्डको रूपमा मेरो जे राष्ट्रिय भूमिका छ, राष्ट्रिय स्थिति छ या अन्तर्राष्ट्रिय मेरो जे हैसियत बनेको छ, यो यसमा देशभरिका जनता र अझ म जन्मे हुर्केको ठाउँ, हुर्के बढेको ठाउँ हुनुको नाताले चितवनको जनताको ऋणी छु। अहिले चितवनको जनताले मलाई ऋण तिर्ने अवसर दिएको लागेको छ। अब यहाँको विकास निर्माण र समृद्धिको निम्ति र यहाँ मार्फत राष्ट्रकै निम्ति पनि काम गर्ने म फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्दै चितवनका सबै मतदाताहरू जसले सबै ठाउँमा वामपन्थीलाई विजयी गराउन योगदान गरे, देशभरि एउटा नयाँ सन्देश, 9 ठाउँ 9 चाहिँ वामपन्थीलाई विजयी गराएर चाहिँ एउटा सन्देश चितवनले दिएको छ। यो विकास, समृद्धि र शान्तिको सन्देश, त्यसप्रति फेरि चितवनको जनताप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तो यहाँहरूले स्पष्ट बहुमत माग्नु भएको थियो, झन्डै नागरिकहरूले, जनताहरूले 2/3 नजिक नजिक पुर्याउनु भएको अवस्था छ। 2/3 आइसकेपछि संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्ने, त्यो पनि प्रचण्ड बन्ने भन्ने खालका कुरा छन्। सँगै तपाईँ पार्टी अध्यक्ष भन्ने कुरा पनि थियो र यसले आम देशवासीहरूमा एक खालको उत्साह पनि जागेको थियो। अब यो कार्यकारी राष्ट्रपति र पार्टी अध्यक्षको भविष्य चाहिँ के हो, अलिकति भनिदिनुहोस्।
अब यो विषयमा हामी छलफल गर्दैछौँ होइन। यो निर्वाचनको सम्पूर्ण परिणाम आइसकेपछि र पार्टी एकता र वाम गठबन्धनको सरकारको स्थिति पनि क्लियर गरिसकेपछि यी विषय छलफलमा जान्छन्। अहिले नै मैले बढी भन्नु उचित हुँदैन।
अब यहाँ चितवनको मात्रै नेता होइन, एउटा राष्ट्रको नेता हो। राष्ट्रलाई समृद्ध बनाउन यहाँको जिम्मेवारी छ। हामी चितवन भन्दा पनि समग्र राष्ट्रको कुरा गर्छौँ। अब तपाईँले देखेको यो मुलुक एउटा समृद्ध मुलुक बनाउनका लागि तपाईँले धेरै वर्ष लड्नुभयो, आजसम्म त्यसको उपलब्धि यहाँले पाउन सक्नु भएको छैन। अब उपलब्धि पाउने स्थानमा हुनुहुन्छ। अब यहाँले गर्नुपर्ने दायित्वहरू चाहिँ के के छ?
यो कुरा मैले धेरै पटक बताएको छु कि कमै नेताहरूलाई या कुनै पनि एउटा देशको नागरिकलाई यति धेरै योगदान गर्ने अवसर प्राप्त हुन्छ। मैले गणतन्त्र स्थापना गर्ने, सङ्घीयता स्थापना गर्ने, धर्मनिरपेक्षता, समानुपातिक समावेशी स्थापना गर्ने जस मलाई मिल्यो त्यो योगदान गर्ने मैले अवसर प्राप्त गरेँ। संविधान घोषणा गर्नेमा पनि मैले भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो। शान्ति प्रक्रिया टुङ्ग्याउने अवसर प्राप्त भयो। अबको चाहिँ समय भनेको समृद्धिको निम्ति स्थायित्व र समृद्धि अबको यो देशको आवश्यकता हो। चितवनको जनप्रतिनिधिको हैसियतले मैले गर्ने भनेको चितवनको विकास र राष्ट्रको समृद्धि र स्थायित्वको निम्ति काम गर्ने मैले भनेको छु। म जुन परिस्थितिबाट, जुन पृष्ठभूमिबाट आएँ, मलाई कहिलेकाहीँ शान्ति प्रक्रिया टुङ्ग्याउने अवसर पनि मलाई प्राप्त भयो। त्यो हेर्दा कता कता मैले अशोका सम्झिने पनि गर्छु र अहिले अब मलाई त्यो अवसर प्राप्त हुँदैछ। बाँकी जीवन पुरै विकास र समृद्धिको लगाउने निम्ति लगाउने, समाजवादको आधार निर्माण गर्नको निम्ति लगाउने।
तपाईँसँग आश चितवनका जनताले मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि तपाईँसँग धेरै आश गरेको छ। अब तपाईँले गर्नुपर्ने र सँगै अब वाम गठबन्धन जो अझै बढी चर्चामा रह्यो, अब यहाँ जुन नेकपा एमालेसँग सहकार्य गरिरहँदाखेरि अति धेरै चर्चामा आउनुभयो, अब वाम गठबन्धनको भविष्य के हुनुहुन्छ र सँगै तपाईँको सपना साकार बनाउनको लागि वाम गठबन्धनलाई कुन दिशातर्फ अगाडि बढाउनुपर्छ?
अब तपाईँले बिल्कुल ठिक भन्नुभयो। अब मैले पछिल्लो कार्यकाल, खास गरी मैले 10 महिनाको प्रधानमन्त्रीको कार्यकालमा मैले देशलाई एकताबद्ध गर्न, संविधान कार्यान्वयन गर्न र अनि छिमेकीसँग, खास गरी चीन र भारतसँग एउटा सन्तुलित कूटनीतिक सम्बन्ध बनाउन जो मेहनत गरेँ, त्यो कारणले अन्तर्राष्ट्रिय जनमतले पनि मबाट केही न केही अपेक्षा गरेकै छ।
र राष्ट्रले त तपाईँले भने जस्तै नै हो। मैले वाम गठबन्धन गराउन र नेकपा एमालेसँग पार्टी एकता संयोजन समिति गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेकै हो र अहिले जनताले त्यसलाई अनुमोदन गरेको छ। वाम गठबन्धन देशको राजनीतिक स्थिरताको निम्ति र आर्थिक समृद्धिको निम्ति जरुरी छ भन्ने हाम्रो ठहरलाई नेपाली जनताले बडो उत्साहको साथ अनुमोदन गरेको छ। हाम्रो जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ र यो वाम गठबन्धनले जनताको अपेक्षा अनुसार, जनताको आशा आकांक्षा अनुसार स्थायित्व दिने, सुशासन दिने र अनि आर्थिक विकासलाई नयाँ गति दिने जिम्मेवारी छ। मैले के भन्ने गरेको छु भने यो एउटा अवसर पनि हो वाम गठबन्धनको निम्ति, राष्ट्र र जनताको पक्षमा राम्रो काम गरेर एउटा नयाँ इतिहास निर्माण गर्ने राम्रो अवसर पनि हो। यो एउटा अग्नि परीक्षा पनि हो, यो एउटा चुनौती पनि हो। यदि वाम गठबन्धनले त्यसलाई जनताको आशा अपेक्षा अनुसार राम्रो गर्न सकेन भने फेरि वामपन्थीहरूको निम्ति यो अन्तिम अवसर हुन पनि सक्छ। त्यसकारण वामपन्थीहरू, कम्युनिस्टहरू बडो सतर्कतापूर्वक, बडो गम्भीरताको साथ राष्ट्रको एकता, स्वाधीनता अनि सुशासन र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, युवा रोजगार सृष्टि गर्न, उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य यो सबैमा चाहिँ ध्यान केन्द्रित गरेर जनताको आशालाई मा खरो उत्रिन जरुरी छ। मैले एउटा शान्ति प्रक्रियाको पनि नेता, परिवर्तनको पनि, गणतन्त्रको पनि नेता, संविधान निर्माण गर्ने प्रक्रियाको पनि नेताको हैसियतले र अहिले पार्टी एकता संयोजन समिति र वाम गठबन्धनको एउटा नेताको हैसियतले मेरो बाँकी जीवन यही कार्यमा समर्पित गर्ने मैले सङ्कल्प गरेको छु।
यहाँहरूले प्राप्त गरेको उपलब्धिबाट आम मतदाताहरू, आम देशवासी जति खुसी छन् त्योभन्दा चिन्तित चाहिँ अब वाम गठबन्धनसँगै पार्टी एकताको भविष्य कहाँ जान्छ, के हुन्छ भन्नेमा अझै बढी चिन्तित छन्। अब यो पार्टी एकता हुन्छ भन्ने आधारहरू के के छन्, यसको ग्यारेन्टी गर्ने तौर तरिकाहरू चाहिँ के के हुन् भन्नुहोस्।
अब म चाहिँ के कुरा भन्न चाहन्छु, लामो व्याख्या भन्दा पनि हामीले पार्टी एकता गर्ने सङ्कल्प गरेर पार्टी एकता संयोजन समिति गठन गर्यौँ र त्यसको आधारमा त्यसमा टेकेर वाम गठबन्धन गरेर देशभरि साझा उम्मेद्वार दियौँ। अहिले नेपाली जनताले बडो उत्साहको साथ र विश्वासको साथ त्यसलाई अनुमोदन गरिसक्यो। अब नेताहरू पछि हट्ने ठाउँै छैन, यो जनताको विषय भइसक्यो, अब जनअनुमोदित भइसक्यो, जनताले त्यसलाई स्वीकार गरिसक्यो। त्यसकारण यो एकता प्रक्रिया अगाडि जान्छ। सम्भवतः आज चाहिँ यहाँ चितवनको निर्वाचन परिणाम अब मेरो मात्रै बाँकी छ, एकछिनपछि त्यो घोषणा होला। त्यो भइसकेपछि आजै यदि यहाँ र्याली भयो भने भोलि नै म काठमाडौँ जाने अनि त्यहाँ साथीहरूसँग भेट्ने र अनि पार्टी एकता, सरकार निर्माण अनि यो सबै विषयमा एउटा टुङ्गोमा पुग्ने विचार छ।
यो चुनाव पछाडि जो मतगणना गर्ने प्रक्रियामा चलिरहँदाखेरि एमाले अध्यक्ष केपी ओलीसँग पनि यहाँको संवाद भयो होला, के के विषयमा छलफल भएको छ यो जानकारी गराइदिनु मिल्छ यहाँले?
अब सबै विषय त अहिले चाहिँ सायद जानकारी गराउनु समयभन्दा अगाडि हुन्छ, तर उहाँ मेरो लगातार कुरा भइराखेको छ, हिजो मात्रै पनि कुरा भएको छ। उहाँले तुरुन्तै भेट्न पर्यो, त्यहाँको टुङ्गिने बित्तिकै चाहिँ भेटिहालौँ र चाहिँ यो पार्टी एकता सम्बन्धी पनि सरकार सम्बन्धी पनि कुरा गर्नुपर्छ भन्ने हाम्रो कुरा भइराखेको छ। सकारात्मक ढङ्गले भएको छ, एउटा विश्वासको वातावरण भएको छ। म यहाँ सकिने बित्तिकै छिटोभन्दा छिटो काठमाडौँ पुगेर हामी छलफल गर्दैछौँ र अहिलेका भाइटल सबभन्दा संवेदनशील विषयहरूमा सरकार गठन सम्बन्धी विषय, पार्टी एकतासँग सम्बन्धित विषय, वाम गठबन्धनको भविष्यसँग सम्बन्धित विषय, अब हामीले घोषणापत्रमा चाहिँ प्रतिबद्धता व्यक्त गरेका सङ्कल्पसँग सम्बन्धित विकास निर्माण सुशासनका सबै विषयमा हामीले सुरुदेखि नै गम्भीर ढङ्गले कदम चाल्नुपर्छ भन्नेमा हामी दुईजनाको सहमति राम्रैसँग भएको छ।
जस्तो विगतका उदाहरण हेर्दाखेरि विशेष गरी कम्युनिस्टहरू साना झिना मसिना कुरामा अल्झिएर पार्टी टुक्रिएका उदाहरण छन्, त्यो पनि तपाईँहरू त कहाँ न कहाँको मिलेर आएर अहिले एउटा वाम गठबन्धन गरिरहनु भएको छ, सँगै पार्टी एक पनि गराउँदै हुनुहुन्छ। भोलि त्यस्तो दिन आयो भने तपाईँहरूको भविष्य त निकै दूर
अब मैले अघि नै भनिसकेँ, यो चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक चाहिँ लिएका पनि छौँ, लिन्छौँ पनि। इतिहासबाट शिक्षा लिने हो। कुनै पनि पार्टी या नेताहरू या कार्यकर्ता कोही पनि इतिहासबाट सिक्न तयार भएन भने त्यसलाई चाहिँ त्यसले देशको नेतृत्व गर्न पनि सक्दैन। हामी विभाजनको पीडा हामीले धेरै भोगिसक्यौँ, राष्ट्रले पनि भोगिसक्यो विभिन्न रूपले। विभाजन खालि कम्युनिस्टहरूको मात्रै होइन, काङ्ग्रेस कम्युनिस्टको पनि। जति बेलादेखि कङ्ग्रेस र कम्युनिस्टहरू पनि मिलेर आन्दोलन गर्न थाले, ठुल्ठुला राजनीतिक परिवर्तन नेपालमा भए। चाहे 46को कुरा गर्नुहोस्, चाहे गिरिजाबाबु र मेरो बिचमा भएको सम्झौताको सात पार्टीको तर्फबाट गिरिजाबाबुले र मैले विद्रोहीको तर्फबाट मैले सम्झौता गरेको कुरा गरौँ, या 62-63को आन्दोलनको कुरा गरौँ, एकता हुँदा हामी अगाडि बढेका छौँ। विभाजन हुँदा हामी जनताले पनि पार्टीहरूले पनि पीडा भोगेका छन्। त्यसकारण यो पटक केपीजीले र मैले एउटा नयाँ सङ्कल्पसहित अब यो विभाजनको श्रृङ्खला हामीले रोक्न चाहिँ पहल गर्नै पर्छ, कसै न कसैले त साहस गर्नै पर्छ, त्यो साहस हामीले नै गर्नुपर्छ भनेर यो गरिएको छ। मैले यो एकताको कुरा गर्दै गर्दा मैले नेपाली कङ्ग्रेसको साथीहरूलाई पनि फेरि उहाँहरूको भूमिका, उहाँहरूको महत्त्वलाई कम गर्न बिल्कुल खोजेको छैन। उहाँहरूले पनि मिल्न सक्ने जतिसँग मिल्नुहोस्, फेरि राष्ट्रिय मुद्दामा भोलि पनि हामी सहकार्य गर्नै पर्छ। इस्युहरू आउँछन्, किनकि उहाँहरू एउटा अहिले प्रतिपक्षको भूमिकामा जानुभयो भने जस्तो देखिएको छ, अहिलेसम्मको परिणामले त्यो देखाइ नै सकेको छ। तर पनि कङ्ग्रेसको भूमिका पनि नेपालको राजनीतिमा, नेपालको विकास निर्माण र सामाजिक क्रियाकलापमा महत्त्वपूर्ण फेरि पनि रहिरहेको छ, प्रतिपक्षको रूपमा पनि र राष्ट्रिय मुद्दामा सहकार्यको आवश्यकता पनि रहिरहेको छ। त्यसकारण मेरो कुरा मैले के भन्न चाहेको छु भने राष्ट्रलाई एकताबद्ध गर्ने, जनतालाई एकताबद्ध गर्ने, पार्टीहरूलाई एकताबद्ध गर्ने यो कुरामा कोही चिन्तित हुनु पर्दैन। यो एकताले सबैलाई फाइदा हुन्छ, सबैको निम्ति त्यो सकारात्मक परिणाम त्यसबाट निक्लिन्छ।